केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो।
हिन्दू भनेको फारसी भाषामा चोर डाका काइते भने हो।
ए
वैदिक सनातन भन्नुहोस् तपाईँ।
त्यसो भए हिन्दू राष्ट्र कायम गर भने चोर डाका कायम गर भने जस्तो भयो।
ए त्यो गलत हो, हो त्यो भने हो, बनाउनु भयो।
चोर डाका बनाउनु भयो हिन्दू कायम गर भन्दा।
वेद नै झिक्नुभयो त यहाँले त।
ल छिटो छिटो उत्तर दिनुहोस् है, क्वेसन हामीसँग टन्नै छ।
तपाईँले मलाई क्वेसन सोधेरै सक्नुहुन्न, मैले एउटा क्वेसन सोधेँ भने तपाईँ डल्लो परिहाल्नुहुन्छ।
होइन, यहाँ हामीसँग क्वेसन टन्नै
तपाईँ बाहुन होइन?
छ।
बाहुनको छोरो हो,
उपाध्याय बाहुन रूपक पाण्डे बाँसुरी हो।
उपाध्याय बाहुन हो नि, पाण्डे हो नि। पाण्डे भने त राजाको पुरोहितहरू पनि थिए, कुन पाण्डे पर्नुभयो यहाँ सुन्नुहोस् है त। तपाईँको सुन्नुहोस्, हिन्दू राष्ट्र कायम गर भनेर नारा लाउँछ है।
हजुर लाउँछ, त्यो त म मान्दिनँ, मलाई ठिक लाग्दैन।
अब तपाईँको यो वेद यसले के भन्छ थाहा छ? यसले के भन्छ हेर्नुहोस् यहाँ, वैदिक भन्छ।
के भन्नु ए
यो किताबमा तपाईँ हिन्दू लेखेको देखाउनुहोस्, म तपाईँको घरमा आजै भाँडा माझ्न जान्छु, अहिले जान्छु। अनि यस्तो फाल्टु कुरा गरेर मान्छेलाई भ्रम छ नि। हिन्दुस्तान भनेको त इन्डियामा छ हजुर।
हिन्दू भने हिन्दीलाई हिन्दू भने हो, हिन्दुस्तान भने छ इन्डियामा।
हिन्दू भनेको सुन्नुहोस्, हिन्दू भनेको सुन्नुहोस्, हिन्दू भनेको फारसी भाषामा चोर डाका काइते भने हो।
फिल्मै हेर्छ भने ए
वैदिक सनातन भन्नुहोस् तपाईँ।
त्यसो भए हिन्दू राष्ट्र कायम गर भने चोर डाका कायम गर भने जस्तो भयो।
ए त्यो गलत हो, हो त्यो भने हो, बनाउनु भयो।
चोर डाका बनाउनु भयो हिन्दू कायम गर भन्दा।
वैदिक सनातन भन्नु वैदिक हो क्या हजुर, वैदिक।
ए
गलत कुरा बोल्न पाइएन नि, वैदिक सनातन हो।
वैदिक सनातन हिन्दू धर्म।
त्यसो भए यो हिन्दू राष्ट्र कायम गर्ने भनेलाई भाटा बजाउनु पर्यो राज्यले, त्यही भएर भाटा बजाएको हो।
तपाईँले हिन्दू भनेको यो वेद, सर मैले गलत कुरा बोले हो, मैले गलत कुरा बोले हो है?
सही बोले तपाईँले, बेदै हेरेर बोलेपछि ठिकै हो, राम्रै हो।
होइन त मैले यहाँ हेर्नु न, यहाँ यसमा तपाईँ हिन्दू लेखा देखाउनु न, यो किताबहरूलाई, यो 500 पेजको छ, यहाँ एउटा शब्द हिन्दू लेखेको देखाउनुहोस्, म तपाईँ कहाँ अहिले भाँडा माझ्न जान्छु।
छैन त्यो किताबै भए छैन। त्यहाँ शब्द चाहिँ हिन्दीमा लेखा कि नेपालीमा लेखा कि उस भाषामा लेखा छ? त्यो के अरे हामीले पहिला पढ्थ्यौँ नि, संस्कृत भाषामा छ कि के हो?
यो वेदको सारांश हो। सुन्नु सुन्नु, यो वेद के हो थाहा छ? यो वेद भनेको माझी जातिको ऋषि मुनि र क्षेत्रीले लेखेको, बाहुनले त उपनिषद मात्रै लेखेको हो थाहा छ? ए तपाईँ त्यत्तिकै हावामा उपनिषद लेखेर होइन मान्छेलाई गरुड पुराण लेखाएर कथा भनेर सुन पनि ले, नुन पनि ले, जग्गा पनि ले, गाई पनि दानले भने। ए सर
ए त्यसो भए हिन्दू भन्नु गलत हो। अब अर्को के गलत भयो नारा?
गलत, वैदिक सनातन भन्नु पर्यो नि हजुर। यसले व्याख्या गरेको त त्यो छ नि, यहाँ छ नि, त्यो लाउन पाइयो।
अब राजा आऊ देश बचाऊ भन्ने नारा के लाग्छ तपाईँलाई? त्यो चाहिँ राम्रो पाइन्छ।
त्यो लोकतान्त्रिक सङ्घीय गणराज्यको सुन्दरता भनेकै त्यही हो।
ए
उसले म राजा हुन्छु भन्न पाइन्छ, म पनि पाउँछु, म राजा हुन्छु भनेर म पनि पाउँछु, तपाईँ पनि पाउनुहुन्छ।
मैले त भनिराखेको छ,
म यो सुन्नुहोस्, तपाईँ यो देशको म राष्ट्रपति बन्न पाउँछु भनेर तपाईँ पाउनु।
भनेको छ, हामीले भनेको छौँ।
अहिलेको व्यवस्था भनेको एकदम सुन्दर व्यवस्था हो होइन। तपाईँको बच्चा जन्मिँदै ऊ राष्ट्रपतिको अधिकार हुन्छ, तर राजतन्त्रमा त्यो हुँदैन।
तपाईँले अहिले सेनाको कुरो गर्दै गर्दा के के कुसु के के भन्दैछ तपाईँले होइन, चार लाइन के के पार गर्नुपर्छ भन्दै गर्दा सेनाले त स्पष्ट भनिसकेको छ त, हामी राजाको होइनौँ जनताको हौँ, जनताले निर्णय गर्छन् भने हामी त्यही मान्छौँ भने नि त सेनाहरू, सेनाको मेन मेन मान्छेले। ल भन्नुहोस् अब यसलाई के कसरी बुझाउनु?
ए यस्तो यस्तो नर्मल कुरा पनि सोधे। अस्ति भर्खर सिनेमाहलमा सेना परिचालन भएको होइन तिन कुनेमा, अनि कसले चलाउँदो रहेछ त सेना, थाहा पाउनुभयो?
तिन कुनेमा हो
राजाको सेना रहेछ, दुई जिब्रे।
सेना पनि त्यसो भए दुई जिब्रे हो। अनि यहाँ त्यही कुरा आएको तपाईँको हेर्नु न, सेनाको मेन मान्छे के हुन्छ?
तपाईँले अर्कोले सुने भरमा गर्नुभयो
सेनाको मेन मान्छेलाई के भन्छ?
सेनापति
सेनापतिले त जनता धेरै जेमा झाक्छन् त्यसकै हामी सपोर्ट गर्छौँ भन्ने कुरा गरे नि त।
होइन। मलाई एउटा कुरा भनिदिनु न त, ठिक छ ठिक छ ठिक छ ठिक छ, मलाई एउटा कुरा भनिदिनु न त, म पनि राजावादीसँग लाग्छु, राजा ल्याउन लाग्छु, कुन चाहिँ राजा ल्याउने के?
त्यहाँ थोरै भए आर्मी आएको हो।
बाजे राजा खोजे हो कि नाति राजा खोजे हो?
ए
बाजे राजा खोजे हो कि नाति राजा खोजे हो? राजाको रोडम्याप के अनि कति टिक्ने हो के? पहिला चला होइन त 3 वर्ष पहिला चलाएको होइन, अस्ति चलाएको हो त, अस्ति भर्खरै खै अनि खै के त?
58 सालमा 63 सम्म चलायो 65।
अब अर्को कुरा बुझ्नुहोस्, हिजो पो राजाको हातमा थियो र जनताको नासो जनतालाई फिर्ता गरी भनेर राजाले भने त, तर अहिले अनि राजाले चाहिँ कोसँग लिने, कोसँग लिने भन्नुहोस् त?
ए
केपी शर्मा ओलीसँग लिने? केपी शर्मा ओलीको बाउको हो, उसको पो पृथ्वीनारायण शाहको हाम्रो चाहिँ राज्य एकता गरेको भने के के भने होइन, सिरिपेज लिए भने। अनि यो सत्ता त केपी शर्मा ओलीको बाउको त होइन होला, प्रचण्ड बाउको त होइन होला, सेरिया बाउको त होइन होला, झलनाथको बाउको त होइन होला। अनि राजालाई चाहिँ कसले दिने, कसले दिनु भन्नुहोस्। यहाँ रगतको खोलो बग्दैछ हेर्नुहोस्।
बग्छ।
औ किन बग्छ थाहा छ? यो अब यी राजनीतिक दलका मान्छेहरू सुध्रेन भने नेपालमा जनता फ्रस्ट्रेसन भएको छ। अस्ति सिनामङ्गलको काण्ड भएको युवाहरूको फ्रस्ट्रेसनको पराकाष्ठा हो यो भनेर बुझ्नुहोस्।
अनि फेरि राजबाबाले अस्ति आमसभामा के भन्यो, अहिलेको एआइजी त युवा सङ्घको मात्र हुन् भन्छ, यसलाई कसरी बुझ्नु भएको तपाईँ?
अब त्यो राजेन्द्र लिङ्गदेनले भनेको, तपाईँ राजेन्द्र लिङ्गदेन कति खराब मान्छे तपाईँ बुझ्नुहोस् है त, बुझ्नुहोस् है त।
हो, खराबै हुनु पनि
खराब र नखराब यहाँ मलाई तपाईँ यसको जवाब दिनुहोस् के तपाईँले।
ल ल
गणतन्त्रको विरोध गर्ने अनि संविधानमा म नेपालको संविधान मान्छु भनेर सिग्नेचर गर्ने, शपथ पनि खाने।
विरोध गर्ने, शपथ पनि खाने, ज्ञानेन्द्र शाहीले नि हो
सुन्नुहोस् सबैले त्यो अर्कोको कुरा अर्को पाटोमा जाउँला, तर राष्ट्रिय प्रजातन्त्र पार्टी त राजावादी हो नि, हो नि, हो है।
सबैले हो
अस्ति संविधानमा सिग्नेचर गरेको छ नि, छ नि।
छ।
अनि संहिताको विरोध गर्ने, अनि तपाईँको संहिताको सरकारमा किन मन्त्रीमण्डलमा गएको
अनि उहाँहरूको एजेन्डामा त फेरि राजा ल्याउँछ भनेर लेखेको छ कि निर्वाचनमा दर्ता गर्दा त्यो विधान हुन्छ, त्यहाँ लेखेको कि
होइन? जसले संहिताको विरोध गर्छ नि, जसले संहिताको विरोध गर्छ नि त्यो मान्छे त्यस्तै काइते मान्छे अर्को चित्रबहादुर केसी पनि हो है।
ए त्यो लेखा हुन्छ हुँदैन?
त्यो लेखा हुन्छ नि ऊ, जस्तो चित्रबहादुर सुन्नुहोस्, त्यो उनीहरूको कुरा अर्कै छ होइन।
एजेन्डामा लेखा त होला, निर्वाचनमा राजा ल्याउँछ भनेर लेखा हुन्छ हुँदैन राप्रपाले?
मैले त्यो उनीहरूको विधान हेरेको छैन होइन। विधान के हेर्नुहुन्छ तपाईँ? विधान के हुनुहुन्छ? ऊ एमालेको विधान के थाहा छ? समृद्ध नेपाल सुखी नेपाली भन्छ। यसले के भन्छ थाहा छ? समृद्धि भन्छ, बुझ्नुभयो? समृद्धि, वृद्ध भनेको त बुढो हो नि, वृद्ध भनेको त बुढो हो नि। त्यस्तो नारा यहाँ हेर्नु, अध्ययन गर्नु पर्यो नि हजुर। अहिलेको मान्छेहरू अध्ययन पनि छैन, ज्ञान पनि छैन, त्यत्तिकै हावामा हिँडेर हुई हुईमा लागेर होइन, हुइयामा लागेर देश एकदमै नराम्रो भुमरीमा फस्यो र फसाइयो।
ल तपाईँलाई अन्तिम प्रश्न, तपाईँको परम मित्र तपाईँको कुलदेवता प्रचण्डले भाइ मारा मूर्ति चोर भने उनकै शासन हुँदा राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर किन अनुसन्धान गरेनन् त? तपाईँ खालि यताउति कुरो गर्दा गर्दै प्रचण्डलाई मात्र बचाउँदै हुनुहुन्छ, तपाईँ उहाँ मात्रैको गुणगान गाउनुहुन्छ।
सुन्नुहोस्, अब तपाईँ दरबार, तपाईँ सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, तपाईँ दरबारको कुरा सुन्नुहोस् है ध्यान दिएर।
ल ल
बाहिरी कानुन एउटा दरबारको, त्यहाँ भित्री अर्को कानुन छ। कस्तो कानुन थाहा छ? जेठो, यहाँ ध्यान दिएर सुन्नुहोस्, यहाँ राजा वीरेन्द्र जेठो, ऊभन्दा जेठो यहाँ रविन्द्र शाह भन्ने छन् कलङ्कीमा।
सुनिरहेको छु।
हजुर तपाईँलाई थाहा छै छैन? ओखलढुङ्गाको गुरुङनीको छोरो राजा महेन्द्रले, एकदम सेक्सी रहेछन् राजा महेन्द्र, 13 वर्षमा पेट बोकाएर गर्भिणी बनाएर जन्मेको,
महेन्द्र शेखी, महेन्द्र वीरेन्द्रको बाउले
महेन्द्रले जन्मेको छोरो रविन्द्र शाह भन्ने ऊ कलङ्कीमा बसेको छ।
अहिले
त्यो नागको मन्दिर छ त्यसको भन्दा मुनि जेठो छोरो ऊ, बुझ्नुभयो?
नि पहिला
अर्को कुरा बुझ्नुहोस्, त्यो भइसकेपछि जेठो त उसले पाउनु पर्ने। ज्ञानेन्द्र त पहिला 5 वर्षमै राणाले राजा बनाएको, 5 वर्षको हुँदैन।
ए
अब अर्को कुरा बुझ्नुहोस्, अनि त्यहाँ दरबारभित्र अर्को एउटा कानुन छ। के कानुन छ? तपाईँ भेषबार थापाले लेखेको किताब पढ्नु भने छर्लङ्गै हुनुहुन्छ। भेषबार थापाले लेखेको किताब, त्यहाँभित्र कस्तो कानुन छ भने यदि राजाको सन्तान बक्सन भई भवितव्य परी जेठोको सन्तान सर्वनाश भएमा माइलोले अधिकार पाउने भनेर लेखेको छ त्यहाँ।
ए
उनीहरूको भित्री कानुन है, भित्री जस्तो परिवार चल्ने पनि कानुन हुन्छ नि, त्यस्तै दरबारको एउटा कानुन थियो। त्यो कानुन भइसकेपछि अब वीरेन्द्रको वंश नाश नभइकन त ज्ञानेन्द्र राजा भएन,
त्यो कहाँ छ होला त्यो कानुनको किताब? वीरेन्द्र नाच नभई ज्ञानेन्द्र हुन्छ।
उसको सन्तानै नाश हुनु पर्यो है।
त्यो कानुनको किताब कहाँ छ? अहिले पनि छ, पाइन्छ?
अन्तरिम कानुन, दरबारभित्रको अन्तरिम कानुन जस्तो तपाईँ घरमा जानुभयो भने घरमा जानु भने एउटा कानुन हुन्छ त्यहाँ, थाहा छ?
मेरो घरमा हुन्छ।
के कानुन हुन्छ थाहा छ? तपाईँ मेरो कुरा त बुझ्नु न पहिला।
तर बाउ मार्ने, दाइ मार्ने, यस्तो जेठो मार्ने कानुन त हुँदैन है।
मैले के भने? मैले भने के, भवितव्य परिवंशनाश भएको बखतमा, बखत भने के थाहा छ?
भवितव्य, ए भवितव्य केही कारणले भयो भने
बखतमा भनेको समय, कालखण्ड है। भवितव्य परि वंशनाश भएमा माइलोले अधिकार पाउने, माइलोको वंशनाश भएमा कान्छोले पाउने भनी त्यहाँ अन्तरिम कानुन थियो।
ए थियो
अब वीरेन्द्रको वंशनाश नभइकन त ज्ञानेन्द्रले सत्ता पाउने त कुरा भएन, होइन?
भएन।
अब वीरेन्द्रको वंशनाश गर्ने चाहिँ कसले त? तपाईँलाई क्लियर भनिदिन्छु, प्रचण्ड शमशेर राणा भन्ने चुत्या गद्दारले होइन पैसा खाएर अहिले अमेरिकामा बसिया छ होइन, अनि इन्डियामा घर बनाएर बसिया छ, अरबौँ अरब रुपियाँ पैसा खाएर 3500 सुरक्षाको घेरामा रहेका राजाको वंशनाश भयो
वीरेन्द्रले रौसी आएर भुटुङ पुटुङ पारे भन्ने कुरा आइरहेको छ,
है। तपाईँको तारानाथ राणा भाटले राजा दिपेन्द्रले होइन मादक पदार्थ सेवन अथवा अर्को सेतो हिरोइन खाएर भटटट पारेर गोली हान्ने भनेर भन्यो है, अनि आफूलाई पनि हाने भन्यो।
अनि आफूलाई नै हाने रे
भोलि राजा बन्ने मान्छे आज कञ्चनमा गोली हान्छ, त्यस्तो अनपढ थियो होलान् दिपेन्द्र, त्यस्तो अनपढ थियो होलान्।
दिपेन्द्र।
भोलि राजा बन्ने हो अनि आज कञ्चनमा गोली हान्छन्।
दिपेन्द्र पछि त दिपेन्द्र नै हुने हो।
यस्ता अपुष्ट कुरा पनि तपाईँ
तर कोहीले त डिप्रेसनमा आएर नि मर्छ नि त कोही त।
पत्याउनुहुन्छ? म पत्याउँदिनँ, म पत्याउँदिनँ। हजुर, भेषबहादुर थापा, भेषबहादुर थापाले लेखेको किताब पढ्नुहोस् तपाईँ, भेषबहादुर थापाले लेखेको किताब पढ्नुहोस्, छर्लङ्ग हुनुहुन्छ तपाईँ। मेरो त म त भुइँ मान्छे हो, मेरो के कुरा पत्याउनुहुन्छ तपाईँ? भेषबहादुर थापाले लेखेको किताब पढ्नुहोस् तपाईँ।
ल ठिक छ, अब त्यसो भए अब हामी कुरो गऱ्यो, कुरोको दुःख दुर्गा प्रसाईलाई के कति कस्तो कारबाही हुन सक्ला अथवा नहोला जान्दैन।
त्यो दुर्गा प्रसाईलाई म जान्दिनँ हजुर। दुर्गा प्रसाई म कानुनको विद होइन, होइन, कानुनविद म होइन, त्यो कानुनलाई सोध्नुहोस् होइन, किन गरेको आन्दोलन, किन आन्दोलन गरेको, त्यो आन्दोलनै खोइ त्यसको नेतृत्व खोइ नेतृत्व।
त्यो आन्दोलन ठिक थिएन त्यसो भए। यो तपाईँलाई थाहा छ हिरालाल सर होइन, यो गिरिजा प्रसाद कोइरालाले यो बेकी किङ हुनुपर्छ के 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 यस्तो भन्दै थियो, त्यो भनाइ तपाईँलाई केही थाहा छ के हो यो भने?
अब अर्को कुरा बुझ्नुहोस् है त तपाईँलाई।
ल चाख लाग्दो छ सानी।
अघि मैले एउटा शब्द बोलेको थिएँ थाहा छ? सुन्नुहोस्, अघि मैले एउटा शब्द भनेको थिएँ नि, के भनेको थिएँ थाहा छ? नेपालमा जनताको अभिभावक कोही छैन भनेको थिएँ। जनताको अभिभावक नेपालमा 2007 सालदेखि यता कहिल्यै छैन है, कहिल्यै छैन। जो गरिखानी वर्गको अभिभावक छैन कोही पनि। उसको लागि यही पशुपति, त्यो गरिबको लागि त्यही पशुपति, त्यही बुद्ध होइन, त्यही क्रिस्चियन होला नि, आफ्नो आफ्नो धर्म के मानेका छन् त्यही छ सहारा, सरकार छैन गरिबको लागि होइन। नेपाली जनताको अभिभावकै छैन, त्यही भएर यसरी खेलेको। यसको अर्थ भनेको नेपाल चलाउने नीति छैन, नियम छैन, पद्धति छैन, सिस्टम छैन, बुझ्नुभयो? अब तपाईँले बेबी किङ भनेको जुन छ नि है,
सेरोमोनियल बेबी किङ हुनुपर्छ गिरिजा प्रसाद कोइरालाले भन्थे अरे के?
त्यो गइसक्यो, त्यो गयो अब है।
के हो त्यो भने खास
देश चाहिँ लोकतान्त्रिक सङ्घीय गणराज्यमा गइसकेको अवस्था हो। बेबी किङ, सेरेमोनियल राजा यी केही हुँदैनन्, अब केही हुँदैन
के हुँदैन? त्यसो भए राजा आउनुपर्छ भन्ने राप्रपाका केही व्यक्तिहरू दुवै हातमा लड्डु गर्न खोजे हो त, राजा ल्याउँछ भनेर राजाका पैसा पनि धुत्न खोज्ने, खान खोज्ने,
हो। यिनीहरू तपाईँलाई म लेखेर ठोकेर भनिदिन्छु, यी केही पद पाउला कि भनेर यी हो। एउटा पनि राजावादी भने सब खाजावादी हुन्। राजावादी हुनलाई के हुनु पर्यो थाहा छ?
राजाको हातबाट नि खाने दिएको, यताबाट नि दिएको खाने, तलब भत्ता खाने, त्यसो भए त्यही हो।
सुन्नु सुन्नु सुन्नु, यता यति कार्यक्रम गर्नु पर्यो भन्ने, यता पनि ल्याउने। हिन्दू राज्य कायम गर भन्छ, हिन्दू धर्म मान्छ, मरिमरि चाक उचाली उचाली ढुङ्गा हान्छ। धर्म मान्ने मान्छेले ढुङ्गा हान्छ, तरबार लिएर हिँड्छ, धर्म मान्नेले त्यो गर्छ।
हान्दैन हजुर, हिँड्दैन। हिन्दूको पण्डित भन्ने एउटा पण्डित भनाउँदाले नै हानेर जेलै परिरहेको छ नि अहिले, ढुङ्गा हानिरहेको छ।
अनि धर्म मान्ने मान्छेले ढुङ्गा हान्छ
त्यो ढुङ्गाले हानेर एउटा प्रहरीको आँखा फुटेको भए, टाउको फुटे मान्छे मऱ्यो भने त्यो त ज्यानमारा हुन्थ्यो, कसरी पण्डित भयो भन्ने प्रश्न पनि आइरहेको उठिरहेको छ।
हो। त्यसै भएर यो आन्दोलनको नेतृत्व छैन भने।
ल ठिक छ, त्यसो भए अन्त्यमा हामीले तपाईँको कुरा विचारहरू दर्शकहरूलाई सुनायौँ, तपाईँले पनि केही बुझाउने प्रयास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय र विचारको लागि।
हस्, यहाँले पनि।
अहिलेको।